Hello guys, welcome to my movie review channel. र आज म फेरि एउटा न्यू मुभीको साथ आएको छु, जो साउथ मुभी हो। सो म बढी अब साउथ बलिउड सबैको रिभ्यू गर्छु, त्यही भएर एक्सप्लेन गर्नुपर्छ कुन मुभी रिभ्यू गर्दैछु। आजको मुभीको नेम हो प्याट्रियट। प्याट्रियट भनेको एउटा साउथ मुभी हो, जो एकदम मस्त technology and crime thriller and फाइटमाथि movie छ। यसमा भनेको तपाईँको मुभी भनेको एकदम बेस्ट र यसको भिएफएक्स पनि एकदम राम्रो र एउटा तोडफोड तरिकाले भनिएको छ। मुभीको भनेको एकदम क्लाइम्याक्स र स्टोरी पनि झनै राम्रो छ। एउटा रियल कुराको आधारितमा छ मुभी। यसमा तपाईँले धेरै कुराहरू थाहा पाउन सक्नुहुन्छ कि आजको सोसाइटी र समाजमा के चलिरहेछ। हामी यो भनेको टेक्नोलोजी रिलेटेड हो, टेक्नोलोजीको कस्तो दुरुपयोग पनि गर्न सकिन्छ भनेर कुराहरू आउँछ। हामी जुन आज टेक्नोलोजीहरू युज गरिरहेको छौँ, भोलि त्यसको दुरुपयोग पनि हुनसक्छ। धेरै कुराहरू यस्तो छ कि हामीलाई थाहा हुँदैन मोबाइल फोनमा, तर पनि हाम्रो स्पाई हुँदै रहेको छ। सो यो कुराहरू रिलेटेड एउटा यस मुभीले कभर गरेछ। मुभी भनेको एउटा राम्रो र नलेजेबल कुराहरू यसले दिन्छ। सो हामी अब मुभीको अलि सर्ट ब्रिफ गरौँ। जस्तो मुभीमा स्टार्टिङ भनेको एउटा गभर्मेन्ट साइटबाट स्टार्ट हुन्छ, जुन पब्लिकको लागि भनेको हुन्छ। यो साइट भनेको एउटा एप जस्तै हो, पुरै जस्तो टिकटकहरू चलाउनुहुन्छ नि, त्यस्तै हामी यसमा सबैले आफ्नो इन्फर्मेसन हाल्न सक्छ, फोटोहरू गर्न सक्छन्, सबै डिटेलहरू हाल्छ, डाटाहरू हुन्छ, डाटाहरूको। अनि यो भनेको गभर्मेन्टले चलाएकोमा यसमा मिसप्लेस हुन्छ।
वो लोग सीक्रेटली वॉच कर रहे हैं।
यसमा अरूको डाटाहरूलाई अति ह्याक भन्ने हुन्छ। यसमा कतिजनाको यस्तो सिन हेर्न सक्नुहुन्छ। यसमा हेराएको छन् झन्। यसमा के हुन्छ, तपाईँको पुरै
पुलिस का कहना है कि उस
त्यो हुन्छ, सिमेटिक पुरै टेक्नोलोजीको दुरुपयोग गरेको हुन्छ। यसमा भनेको एउटा टेक्नोलोजी पर्सन जसले यसलाई इनोभेट गरेको छ, त्यसलाई पुरै सबैले खोज्छन्, जस्तो ड्यानियल नाम भनेर हिरोको नाम छ।
Notice for Doctor Daniel.
यसमा ड्यानियल भनेको सस्पेक्ट हुन्छ, तर एक्चुअल बिहाइन्डमा सस्पेक्ट अरूको अरू नै हुन्छ। त्यो थाहा गर्न र त्यसको लागि हेल्प गर्न एउटा अझै हिरो हुन्छन् त्यसमा, जो कि फौजी हुन्छ। यसमा भनेको तपाईँको डाटा र टेक्नोलोजीको भनेको एकदम नै इनिसिएटिभ गरेको छ। यसमा यहाँ तपाईँको एक्टर नयनतारा पनि छ, जसलाई राम्रो र लुकअप भिजुअल्स मुभीको एउटा सिनेमेटिक चिज दिएको छ। एक्सपेक्ट भन्नु त यो मुभीको ट्रेलर हेर्दा नै गुज बम्प आउँछ के कि भनेको यसको सबभन्दा बढी भनेको टेक्नोलोजी रिलेटेड एकदम ठिक हेरेको छ। यसको मुभी जुन फाइटिङको हो, गन निस्काएको
क्या था ना?
एकदम धमाकेदार मुभी छ र त्यो लास्टको त्यो गजब छ, जुन फ्लाइ च्याटहरू उडेर जान्छन् अनि एकदमै राम्रो छ। जस्तै यो पुरै गभर्मेन्ट पुरै त्यहाँ सबै इन्भल्भ छन्, यसको लागि एकदमै अथि छ भनेको एउटा ठुलो स्क्याम एक्सपोज हुन्छ जस्तो त्यस्तो पुरै यसमा मुभीमा पुरै देखाएको छ। तर यो भनेको एउटा सेन्सिटिभै कुरा हो। जस्तो मुभीले त आफ्नो एउटा स्टोरी लाइन लिएछ, तर रियालिटीमा पनि हाम्रो डाटाहरू धेरै एपहरूले कति गर्दै हुन्छ, त्यो भएर हामीलाई थाहा हुँदैन। हामीले अलाउन्स गर्छौँ एपहरूमा, एनिथिङ एनी प्राइभेसी अलाउन्स गरिदिन्छौँ अनि उनीहरूसँग हाम्रो डाटाहरू हुन्छ। सो योले गर्दा पनि एउटा ठुलो र इम्प्याक्ट भनेको हो हामीमाथि पर्दैछ। तर यो मुभी भनेको मुभीले त्यही खोजेछ क्या हेराउन। सो यसको कहानी भनेको राम्रो र एकदम नलेजेबल हो। I hope यो मुभी तपाईँले हेर्नुहुन्छ। यो मुभी भनेको तपाईँको रिलिज हुने 15 अप्रिलको हो। प्याट्रिक भनेर मुभी नाम छ, हेर्नु होला। एकदम धमाकेदार र एक्सन रिलेटेड मुभी छ र एकदम राम्रो अनस्टेटिक गुजबम्प दिन्छ यो मुभीले तपाईँले। सो मुभी अलिकता पनि बोर गर्दैन। मुभीको जस्ट भनौँ भने एकदम बवाल र राम्रो छ। मलाई पनि वेट छ, I hope तपाईँले पनि वेट होला। So good bye and take care all of you.